दत्तकुमार लिम्बू जो धरानका चाहिँ नि विकास प्रेमी, जनप्रेमी, उहाँको बुवा चाहिँ खस्नु भएको कारणले गर्दाखेरि
के अरे दिवंगत भएको खबर सुन्ने बित्तिकै मैले एकदमै सम्झेँ। यता मेयर हर्क साम्पाङको अभियान, उहाँ चाहिँ एउटा पिलरको रूपमा रहनु भएको थियो होइन। उहाँकै एब्सेन्टमा पनि निकै अधुरो महसुस हुन्छ अभियानलाई होइन।
हो
दैनिक जसो उहाँले चाहिँ धेरैभन्दा धेरै कुराहरूको चाहिँ सहयोगहरूको कामहरूको चाहिँ संयोजन गरिरहेको हुनुहुन्छ होइन। चाहे त्यो सुम्निमा पारुहाङको होस्, चाहे खाजाको होस्, चाहे अन्य प्रोजेक्टहरूको, धेरै कुरामा उहाँले एकदमै ठुलो भूमिका निर्वाह गर्नुभएको छ।
ल सम्पूर्ण दर्शकबिन यति बेला हामी ग्रिन टीमा छौँ र विशेष गरेर आज तपाईँहरूलाई अघि अलिकति क्याप्सन पनि लेखेको थिएँ मैले। आज चाहिँ विशेष गरेर हामी झापा जाँदैछौँ। दत्तकुमार लिम्बू जो चाहिँ मेयर हर्क साम्पाङको दाहिने हात, उहाँको बुबा खस्नु भएको कारणले गर्दाखेरि मलामी जाँदैछौँ। ग्रिन टीबाट अब भने चाहिँ यहाँ गाडीमा हिँड्न लागेको, हामी हिँड्नै लागेका छौँ। दर्शक महानुभाव, स्वतन्त्र नागरिक समाज सबै यो अभियन्ताहरू यति बेला गाडीमा चढिसक्नु भएको छ। दत्तकुमार लिम्बू जो धरानका चाहिँ नि विकास प्रेमी, जनप्रेमी, उहाँको बुवा चाहिँ खस्नु भएको कारणले गर्दाखेरि आज हामी मलामी माइखोला भन्ने खालको कुरा छ। दर्शक महानुभाव, तपाईँहरूलाई आजको भिडियो अपडेट देखाउने नै छु।
जाने।
ल आज यति बेला गाडीमा
दिनेश दाई, दिनेश दाई ल्याउ न यार, के यार दिनेश कति किन रिसाएको?
खै ल्याउ न हौ।
अनि टाइम लाग्दैन यहाँ, के के मिलाउनु पर्यो।
नानीको आमा हो, नानीको आमा हो।
दिदी, आज चाहिँ हामी गाडीमा चढिसकेका छौँ होइन, कहाँसम्मको यात्रा अलिकति भनिदिनु न दिदी।
हजुर हजुर, हामी चाहिँ आज हाम्रो के अरे मेयर हर्क साम्पाङको के अरे स्ट्रगल फेजदेखि अहिलेसम्म उत्तिकै एउटा पिलरको रूपमा सहयोग गर्नुहुने आदरणीय मामा दत्त लिम्बू खापुङको श्रद्धेय बुवाको चाहिँ बुवा चाहिँ दिवंगत हुनुभएको छ होइन। अनि आज चाहिँ उहाँलाई झापामा अन्त्येष्टि श्रद्धाञ्जली साथै अन्त्येष्टि गरिने कार्यक्रम रहेकोले हामी चाहिँ समग्र मेयर हर्क साम्पाङका समर्थक संस्था होइन सबैजना चाहिँ सहयोगीहरू चाहिँ सबैजना श्रमदाताहरू सबैजना चाहिँ बुवालाई म चाहिँ बाजे भन्छु, मेरो चाहिँ साइनो पनि लाग्छ, बाजेको अन्तिम श्रद्धाञ्जली, पार्थिव शरीरमा अन्तिम श्रद्धाञ्जली दिन र अन्त्येष्टिका लागि झापातिर जाँदैछौँ हामी।
खास चाहिँ उहाँको बुवा चाहिँ कहिले खस्नु भएको रहेछ, के जानकारी छ?
हामी पनि अब यता एउटा के अरे शान्तिपूर्ण आन्दोलनमा व्यस्त थियौँ। अनि त्यहाँ नातिनीले चाहिँ हिजो स्ट्याटस हालेको देखेको थिएँ मैले होइन, दत्त मामाको भाइको छोरीले, मेरो चाहिँ नातिनी पर्छ, अनि उसले स्ट्याटस हालेको देख्दाखेरि चाहिँ हिजो, तर हिजो अब बन्द के अरे यताउता त्यो आन्दोलन होइन, अनि परिवारहरूलाई पर्खिनु पर्ने विविध कारणले गर्दाखेरि चाहिँ आज अन्त्येष्टि गरिँदैछ।
त्यही त, अब धरानको विकासको निमित्त चाहिँ अनवरत रूपमा अहोरात्र खट्ने दत्तकुमार लिम्बूको बुवा यति बेला दिवंगत हुनुभएको छ होइन। यो आज हामी यहाँबाट चाहिँ कतिजनाको हाराहारीमा चाहिँ मलामी जाँदैछौँ?
हामी यहाँ चाहिँ एकदमै धेरैजना धरान त्यो हाम्रो गरा जक्सन ग्रिन टीबाट चाहिँ मुभ भइसकेका छौँ। धेरैभन्दा धेरै चाहिँ मलामीहरू चाहिँ जाँदैछौँ। ल दिदी सेवारो, अनि एकदमै धेरै छौँ, 2 बस जति छौँ होला छौँ।
हजुर, 2 वर्ष जति होला।
अनि हामी चाहिँ आज अब यहीँ रेडी भइरहेछौँ, अब हामी एकैछिनमा पुगिहाल्छौँ होइन।
हजुर हजुर,
धेरै लामो डिस्टेन्स छैन, 1.5 घन्टा जति लाग्छ होला।
झापाको कुन ठाउँ?
झापाको ठ्याक्कै मैले पनि त्यो ठाउँमै चाहिँ मलाई पनि अहिले चाहिँ भइरहेको छैन, यहाँ फोन पनि आइरहेको छ कि।
ए
हेलो, तल तिनकुने आउनु भन्नु न त, तिनकुनेमा गाडी लिएर गइहाल्छ।
अनि अब अहिले कल गर्न लाग्दैछु मामालाई।
बरगाछीबाट उनीहरूलाई तिनकुने आउनु भन्नु, त्यहाँ मान्छेहरू पनि छ क्या तिनकुनेमा, त्यहाँ आउनु भन्नु न, भइहाल्छ, ढिलो हुन्छ भने यहाँ मान्छे भन्यो भने फेरि
र यहाँ हाम्रो समीर भाइहरूले चाहिँ सबै लोकेसनहरू सोध्नु भयो होला। झापाको खोइ कहाँको भनेको थियो, झापा कुन ठाउँ भन्नुभएको छ? झापा कुन समीरले भन्नुहुन्छ ल।
ल ल ल, हस् हस् हस्, thank you so much.
तुरन्त भन्छ नि, यहाँ 10 मिनट भइसक्यो, यहाँ मान्छे खडा गर।
दर्शकबिन, यति बेला हामी गाडीमा छौँ, विशेष गरी यो ग्रिन टीबाट हिँड्न लागेका छौँ। दिदीले भनिसक्नु भएको छ होइन, मेयर हर्क साम्पाङको चाहिँ स्ट्रगल फेजबाट चाहिँ नि सघाउँदै आउनुभएको मेयर हर्क साम्पाङको म त दाहिने हात भन्छु होइन। हरेक श्रमदानका योजनाहरूको चाहिँ आर्थिक सङ्कलनदेखि लिएर नेतृत्वदेखि लिएर हरेक कुरामा चाहिँ उहाँको अगुवाई छ, लिडरसिप छ होइन। धरानको अहिले पनि जति पनि विकास भएका ती चिजहरूमा होइन। त्यसो भएको हुनाले गर्दाखेरि उहाँको बुवा चाहिँ यति बेला दिवंगत हुनुभएको छ, खस्नु भएको छ। त्यसो भएको हुनाले गर्दा त्यसतर्फ हामी जाँदैछौँ भन्ने खालको कुरा छ भने दिनेश दाजु नमस्कार।
नमस्कार नमस्कार।
यति बेला हाम्रो कोका खानेपानी योजनाको दोस्रो योजनाको चाहिँ म्यानेजर हुनुहुन्छ होइन। आज चाहिँ विशेष गरेर हाम्रो दत्त मामाको बुवा खस्नुभयो भन्ने खालको कुरा छ होइन। कति समय लाग्ला के यो बारेमा अलिक थोरै
हजुर हजुर हजुर, होइन समय त अब टेक्निकल कुराहरूमा हामी जानुपर्ने हुन्छ, त्यस कारणले गर्दा यो अब गाडी बाटो रोड विभिन्न कुराहरू हुन्छ, र पनि करिब 2.75 घन्टा जस्तोमा हामी पुग्छौँ।
पुग्छ।
हजुर, माइक 2.75 घन्टामा हामी पुग्छौँ र त्यस पछाडि हामी त्यो कार्यक्रम सिद्धाएर फेरि फर्किन्छौँ।
बडो दुःखद खबर छ होइन।
हजुर, दुःखद खबर यो चाहिँ तर
दत्त कुमार लिम्बूलाई आज पितृशोक भइराखेको उहाँलाई छ, तर हामीलाई पनि भएको यति बेला महसुस छ।
हजुर एकदम हाम्रो चाहिँ एउटा परिवार हो उहाँ, चाहिँ हाम्रो परिवारको नै अगुवाई गर्ने हाम्रो चाहिँ हाम्रो अगुवाई दाई हुनुहुन्थ्यो। उहाँलाई चाहिँ यस्तो पर्नु नै हामीलाई पर्नु हो, त्यस कारण बहुत दुःख लागेको छ। पोहोर विगत सालमा फेरि मेरो भएको थियो, त्यस्तै अब आज दाजुलाई भयो, त्यो यस्तो कुरो। तर प्राकृतिकको नियम हो, चाहिँ हामी खुसी पनि चाहिँ एउटा चित्त बुझाउने ठाउँ त्यहाँ छ र हामीले चित्त बुझाउनु पर्छ भन्छु म, किनकि हामी जन्मेपछि मर्छौँ भन्ने पक्का छ। त्यस कारणले गर्दाखेरि हामी अघि पछि मात्रै हो, ढिलो छिटो मात्रै हो, पक्का हुन्छ, मरिन्छ। तर बाँचिन्जेल राम्रो काम गरौँ, राम्रो सबैसँग भएर बसौँ भन्ने कुरा हो। तर ती त्यति कुराहरूमा हामीमा विभिन्न कारणले गर्दाखेरि हुन सक्दैन। त्यस कारणले गर्दाखेरि हामी सकेसम्म बाँचिन्जेल खुसी राम्रो भएर बाँच्न पर्छ भन्ने मलाई लाग्छ।
हुन त हामीले यो चर्चाको विषय भन्दा पनि होइन, दत्त कुमार लिम्बू आफूले धरानको विकासको निमित्त धेरै नै खट्नु भएको छ होइन।
हजुर
त्यसो भएको हुनाले गर्दाखेरि यो हिसाबले पनि हामीले आम दर्शकलाई चाहिँ नि जानकारी गराइरहेका छौँ।
हजुर
हुन्छ, अहिले अलिकति यहाँ माहौल अलिकति अर्कै भयो होइन।
हजुर हजुर।
माई खोलामा आज चाहिँ नि
भर्खरै नै हाम्रो मामा आदरणीय मामा दत्त लिम्बूसँग कुरा भएको थियो होइन।
हजुर हजुर,
अनि माई खोलामा चाहिँ माईको पुल तर्ने बित्तिकै त्यहाँ चाहिँ अन्त्येष्टि गर्ने ठाउँ छ, त्यहाँ आउनु भनेर भन्नुभएको छ।
ए हजुर हजुर
भनेपछि सधैँ पनि त्यो माई खोलामा त्यो एरियाबाट चाहिँ त्यहाँ नै अन्त्येष्टि गरिने ठाउँ छ। लोकेसनको लागि चाहिँ माई खोला नै।
हजुर हजुर, पक्कै पनि आज उहाँको अगाडि चाहिँ यो खालको चाहिँ एउटा वज्रपात छ होइन।
एकदमै
हामीलाई पनि यो यति बेला हामीलाई प्रत्यक्ष रूपमा महसुस भइराखेको छ नि होइन।
एकदमै एकदमै। म त बाजेको के अरे दिवङ्गत भएको खबर सुन्ने बित्तिकै मैले एकदमै सम्झेँ। यता मेयर हर्क साम्पाङको अभियान, उहाँ चाहिँ एउटा पिलरको रूपमा रहनु भएको थियो होइन। उहाँकै एब्सेन्टमा पनि निकै अधुरो महसुस हुन्छ अभियानलाई होइन।
ओ हो
दैनिक जसो उहाँले चाहिँ धेरैभन्दा धेरै कुराहरूको चाहिँ सहयोगहरूको कामहरूको चाहिँ संयोजन गरिरहेको हुनुहुन्छ होइन।
हो
चाहे त्यो सुम्निमा पारुहाङको होस्, चाहे खाजाको होस्, चाहे अन्य प्रोजेक्टहरूको धेरै कुरामा उहाँले एकदमै ठुलो भूमिका निर्वाह गर्नुभएको छ। अब त्यतिको सक्रिय मान्छेलाई चाहिँ केही दिन मात्रै अनुपस्थितमा पनि धेरै चाहिँ हामी के अरे सम्झिनेछौँ। तर पनि अब अहिले यो घडीमा चाहिँ बाजेको आत्मालाई शान्ति मिलोस्, चिर आत्मालाई, र मामा लगायत सम्पूर्ण शोक सन्तप्त परिवारप्रति चाहिँ हामी समग्र स्वतन्त्र नागरिक, मेयर हर्क साम्पाङका के अरे समर्थक, सहयोगी र म उहाँको नातेदार नातिनी आफै पनि र हाम्रो सिंह फ्यामिली, दत्त मामाको ससुराली सिंह पनि हो र हामी दत्त मामाको ससुराली परिवार सिंह परिवार पनि उहाँप्रति चाहिँ एकदम शोक सन्तप्त परिवारप्रति गहिरो संवेदना व्यक्त गर्दछौँ।
Thank you so much. हस्, धेरै धेरै धन्यवाद। यति बेला हामीसँग समाजसेवी आदरणीय दिदी मिला सिंह दिदी हुनुहुन्थ्यो हामीसँग भने हामी यति बेला यहाँ धरानबाट चाहिँ अगाडि बढिसकेका छौँ। पक्कै पनि उहाँ चाहिँ नि एउटा धरानको विकासको निमित्त प्रत्यक्ष रूपमा चाहिँ नि जोडिएका कारणले गर्दाखेरि र सधैँ सधैँ हामी सँगै दत्त मामासँग हामी अभियानमा हुने भएको हुनाले गर्दाखेरि आज जसरी उहाँलाई चाहिँ यो किसिमको एउटा वज्रपात परेको छ होइन, एउटा पितृशोकमा उहाँ हुनुहुन्छ, यति बेला प्रत्यक्ष रूपमा हामीलाई पनि एउटा अनुभूत भइराखेको छ। र मलामी उहाँको चाहिँ नि त्यो चाहिँ नि दुःखमा मलमपट्टि होस् अथवा अलिकति उहाँको मनलाई चाहिँ नि शान्त बनाउनको निमित्त भनौँ होइन, यति बेला धरानका श्रमदाता उहाँकै चाहिँ नि नेतृत्वमा चलेका श्रमदाता अगुवाहरू यति बेला झापातर्फ चाहिँ नि यहाँबाट हिँड्दै हुनुहुन्छ। हामी धरानबाट यति बेला चारकोसे झाडीबाट जान जान लागिसकेका छौँ, यहाँबाट हिँड्न लागेका छौँ, के अरे चारकोसे झाडी कट्न लागेका छौँ। दर्शक महानुभाव, निकै साथीहरू हो हल्ला पनि भइराखेको छ होइन, हो हल्ला पनि भइराखेको छ। दर्शक महानुभाव, कति बेला पुग्ने र अनि यहाँ दत्त मामासँग पनि सम्पर्क पनि गरिराख्नु भएको छ। भर्खरै दिदीले दत्त मामालाई नै स्वयं सम्पर्क गर्नुभएको छ। आजको चाहिँ नि दाह संस्कार चाहिँ कहाँ हुने हो भनेर भन्दै गर्दाखेरि माइखोलामा भन्ने खालको कुरा पनि यति बेला भर्खरै मिना दिदीले चाहिँ दत्त मामालाई सम्पर्क गरेर जानकारी उहाँले हामीलाई गराउनु भएको छ भने अहिले पछिल्लो समय मोकुमलुममा चाहिँ नि केबल कार बनाउनु हुँदैन भनेर चाहिँ पूर्वको नौ जिल्ला आन्दोलित हुँदै गर्दाखेरि यही घडीमा अथवा यही समयमा हामी झापातर्फ यो दुःखद चाहिँ नि घडीमा हामी जाँदैछौँ। दर्शक महानुभाव, भने हामी लगभग यति बेला भने चाहिँ यो तल्लो अटल पम्पको नजिकै बरगाछीमा चाहिँ यति बेला हामी बरगाछीमा पुगिसकेका छौँ। दर्शक महानुभाव, जस्तो अहिले हामी झापातर्फ जाँदैछौँ होइन, अहिले पूर्वको 9 जिल्लाहरू बन्द पनि छ।
हजुर, अहिले खुलिसक्यो भन्दै हुनुहुन्छ होला।
के छ अहिले चाहिँ, के छ यो हाम्रो?
होइन, अब लगभग अब अहिले के छ भने वार्ताको कुराहरू हुँदैछ होइन। अब आउँदैछ र अब हाम्रो दत्त कुमार मामा होइन, हामी त मामा भन्छु होइन, अब हाम्रो श्रमको अभियानको एउटा पिलरको रूपमा काम गरिरहनुभएका उहाँको पिताजीको दुःखद निधनले गर्दाखेरि हामी चाहिँ अहिले धरानबाट उहाँ हिजो नै अस्तिको दिनै गइसक्नु भएको छ।
हजुर
अनि हामी चाहिँ अब आज चाहिँ उहाँको बुवाको अन्त्येष्टि कार्यक्रम भएकोले गर्दाखेरि चाहिँ हामी यहाँबाट मलामी जाँदैछौँ। हाम्रो सम्पूर्ण हाम्रो चाहिँ श्रमदाताको अभियानको, हाम्रो स्वतन्त्र नागरिक समाजको प्रतिनिधिहरू जो जति भ्याइन्छ हामी जाँदैछौँ।
हजुर हजुर, हामी सङ्ख्यात्मक हिसाबमा
अब सङ्ख्यात्मकमा हामी अहिले बस चाहिँ पुरा भइसक्यौँ। अब अर्को उताबाट आउँदै हुनुहुन्छ, अनि अब बस यता अरू गर्दाखेरि अरू पनि आउँदै हुनुहुन्छ, यता प्लस तपाईँको बाइकतिर गाडीतिर जानेहरू पनि आउँदै,
बसमा चाहिँ एउटा बसमा जाँदैछौँ, बाँकी साथीहरू बाइकमा पनि आउँदैछन्।
बाइक पनि आउँदै हुनुहुन्छ सब।
कि अर्को बस पनि छ?
अर्को पनि उता अर्को ठाउँबाट आउँदै होला छ।
अर्को पनि छ? ए हो, ल। स्वतन्त्र नागरिक समाजका अध्यक्षज्यू यति बेला समीर तामाङ यति बेला हामीसँग हुनुहुन्थ्यो भने हामी यो बरगाछीदेखि अलिक तलतिर छौँ।
यहाँ पनि खाली छ।